नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
गुठी विधेयकबाट पछि हट्यो सरकार, 5 न्यायाधीशमाथि कार्यवाही सिफारिस। वायु सेवा निगमको यो वर्षको घाटा 4.25 अर्ब, जात धर्म र सम्प्रदायका आधारमा सहायता नदिने अन्तर्राष्ट्रिय विकास साझेदारको घोषणा लगायतका खबर आजका अखबारको पहिलो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको नगरपालिकाद्वारा गाई संरक्षण शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
तनहुँको शुक्ला गण्डकी नगरपालिकाले छाडा छाडिएका स्थानीय गाईको संरक्षण गरेको छ। गाई धेरै संख्यामा भएकाले नगरपालिकाले धेरै रकम खर्च गर्नुपर्ने बाध्यता रहेको छ। नगरपालिकाले गाउँ संरक्षण गरिदिएपछि सड़कमा जथाभावी पशु चौपाया हिँड्दा बस्दा हुन सक्ने सवारी दुर्घटना र सड़क जाम जस्ता समस्यालाई हटाउन सहज भएको छ। स्थानीय कृषकले आमदानी कम हुने भएकाले स्थानीय गाई पाल्न छाड्ने र आमदानी बढी हुने जर्सी गाई पाल्न थालेकाले स्थानीय गाई छाड्ने क्रम बढेकाले व्यवस्था गर्नु परेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार 3 महिनादेखि नगरपालिकाको 17 लाख र बाँकी स्थानीय लागत सहभागितामा 21 लाख रूपियाँको लागतमा गौं संरक्षण केन्द्र निर्माण गरिएको छ। बलिया गाईलाई दुईजना हेरालुले चराउन लैजाने, चर्न नसक्ने गाईलाई दैनिक 15,000 रूपियाँको पराल किनेर खुवाउने गरेको मेयर किसान गुरुङले जानकारी दिनुभएको छ। 45,000मा तराईबाट ल्याइएको एक ट्रक पराल 3 दिन पनि पुग्दैन, संरक्षण कार्य खर्चिलो भएको छ, मेयर गुरुङले भन्नुभयो।